दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामीले केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। 60 दिनमा बालेन सरकारले गरेका यी हुन् महत्त्वपूर्ण र मुख्य कामहरू। कुवेतमा मिसाइल र ड्रोन हमला, मध्यपूर्वमा फेरि तनाव बढ्न सक्ने संकेत। एमएफएफएमा रविन्द्र मिश्रको ऐतिहासिक जित, रोड टु एफयुसी को सेमी फाइनलमा प्रवेश। भ्रष्टाचारबाट लुकाएको सम्पत्ति कारवाही गर्न उजुरीको ओइरो। 1 लाख नेपाली बसोबास गर्ने खाडी देशमा आक्रमण गर्न थाल्यो र धम्की दियो ट्रम्प शासन। फेरि फन्दामा रवि लामिछाने, मानव अधिकार आयोगले के भन्यो त? देउबा दम्पतिमाथि कुटपिट र बालेन शाहको भूमिकामा मौन किन देखियो त सेनालाई उन्मुक्ति? यस विषयमा पनि महत्त्वपूर्ण। कूटनीतिक परम्परालाई तोड्दै बालेन नेपालको परराष्ट्र नीति परिवर्तन हुँदैछ। पर्याप्त प्रमाण र बयान बिनाको सिफारिस, मानव अधिकार आयोगको प्रतिवेदन के होला? राजदूत नियुक्तका लागि आवेदन खुला। रूपन्देहीमा सयौं अवैध शैक्षिक परामर्श केन्द्र सरकारको निर्देशन अनुसार भएन। नेकपा स्थायी तह विभागको प्रशिक्षण निर्वाचन लक्षित 10 बुँदे कार्यदिशा पारित। लम्कीचुहा प्रादेशिक अस्पताल उद्घाटन, ट्रमा सेन्टर बनाउने मुख्यमन्त्रीको घोषणा। विदेशमा भएका नेपालीलाई स्वदेश फर्कन सभामुखको आग्रह। सहकारीमा व्यथिति, साधारण सभा उद्घाटन गर्न पनि मन्त्रीलाई हेलिकप्टरको व्यवस्था। आर्थिक सम्प्रेषण संघीयता अभ्यासपछि तिनै तहका आर्थिक सामाजिक सूचकहरूमा सुधार। राष्ट्रपतिलाई अर्थमन्त्रीले गराए बजेटको जानकारी। ओली लेखकमाथि अनुसन्धान जारी, प्रमाण सङ्कलनमा प्रहरी सक्रिय। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। फेरि फन्दामा रवि लामिछाने, मानव अधिकार आयोगले के भन्यो त? अनेक विवाद र मुद्दामा मुछिँदै आएका रासपा सभापति रवि लामिछानेलाई मानव अधिकार आयोगले पुनः जेनजी आन्दोलनको बेला कैदी बन्दीलाई कारागारबाट बाहिर पठाउन उकासेको विषयमा अनुसन्धान गर्न सिफारिस गरेको छ। नक्कु कारागारमा रहेका रवि लामिछानेले जेनजी आन्दोलनको बहत गैर कानुनी ढङ्गले जेलबाट निस्किएका थिए। यही घटनालाई लिएर रविले कारागार ऐन 2079 को बरखिलाफ हुने गरी बन्दीहरूलाई बाहिर पठाउन सहयोग गरेको उनीमाथि आरोप लागेको छ। प्रतिवेदनमा भनिएको छ, ठूलो संख्यामा कैदी बन्दीहरू गैर कानुनी तवरले बाहिर निस्किनु पुनः समाजमा पुग्दा ती कैदी बन्दीहरूका कारण पीडित भएका नागरिकहरू असुरक्षित हुने अवस्था समेत सिर्जना भएको थियो। यस्तो कार्यबाट नागरिकको संविधान प्रदान अपराध पीडितहरूको हक हनन हुनुको साथै कारागार ऐन 2079 को दफा 49 अनुसारको कसुर समेत भएको देखिन्छ। त्यस्तै रवि लामिछानेलाई जेलबाट छुटाउन सघाउने जेलर सत्यराज जोशी, सांसदहरू मनिष झा र हरि ढकालमाथि पनि सूक्ष्म अनुसन्धान गरी कानुनी कारबाही अगाडि बढाउन सिफारिस गरिएको छ। रविमाथिको प्रतिवेदनले औँल्याएका मुख्य 10 बुँदा के के हुन्? भिडको नेतृत्व र घेराबन्दी। रवि लामिछाने थुनामा रहेको नक्कु कारागारलाई राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन सांसद मनिष झा र हरि ढकाल सहितको भिडले घेरा हाली दबाव सिर्जना गरेको। नम्बर 2, विवादास्पद निकास। सुरक्षाको कारण देखाउँदै रवि लामिछाने कारागारबाट बाहिर आएपछि मात्रै सो कारागारका अन्य बन्दीहरूले पनि कारागार तोडेर बाहिर निस्किएको तथ्य स्थापित भएको छ। नम्बर 3, नकारात्मक भाष्यको निर्माण। रवि लामिछाने कारागारबाट निस्किएपछि उनी निस्कन हुने, हामी निस्कन नहुने भन्ने भाष्य निर्माण भई देशभरका कारागार बल सुधार केन्द्रहरू तोड्ने श्रृङ्खला सुरु भएको। नम्बर 4, सुरक्षामाथि आक्रामक। सोही अराजक स्थितिले फाइदा उठाउँदै सुरक्षा फौजमाथि साङ्गठिक आक्रमण हुँदा 3 जना प्रहरीको मृत्यु र करिब 250 जना घाइते भएको मिसिलले देखाएको छ। नम्बर 5, बालबन्दी र कैदीको मृत्यु। कारागारबाट भाग्ने प्रयास गर्दा सुरक्षाकर्मीहरूको गोली लागि बाल सुधार गृह नौबती, बाँके, रामेछाप र सिन्धुलीका कारागारका गरी जम्मा 10 जनाहरूको मृत्यु भएको छ। नम्बर 6, बाजिएको बयान। कारागार प्रशासन जेलरले डर, त्रास र धम्कीका कारण दबावमा सही छाप गरेको बताएका छन्। तर रवि लामिछानेले जेलरले नै सुरक्षाको कारण देखाई पत्र दिएर छाडेको भनी एक आपसमा बाजिने बयान दिएको छन्। नम्बर 7, ठूलो संख्यामा बन्दी फरार। यो घटना पश्चात देशैभरका 13,558 कैदी बन्दी र 974 जना बाल विज्ञानकर्ताहरू गैर कानुनी रूपमा कारागारबाट भाग्न सफल भएका थिए। नम्बर 8, सामाजिक सुरक्षा र पुनः अपराध। कारागारबाट भागेका व्यक्तिहरू पुनः समाजमा पुग्दा अपराध पीडितहरू असुरक्षित भएको र भागेका बन्दीहरूले पुनः नयाँ अपराधहरू समेत गरेको र सञ्चार माध्यमबाट आएको पुष्टि। नम्बर 9, कानुन र संविधानको हकको हनन। यस प्रकरणले संविधानको धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक र धारा 21 को अपराध पीडितको हकको गम्भीर उल्लङ्घन गरेको पाइएको छ। नम्बर 10, मानव अधिकार उल्लङ्घनमा जिम्मेवारी। प्रतिवेदनको कारागार ऐन 2079 को बरखिलाफ हुने गरी बन्दीहरूलाई बाहिर पठाउन सहयोग गरेको र आम नागरिकको मानव अधिकार उल्लङ्घन हुने कार्यमा रवि लामिछाने र जेलर सत्यराज जोशीको संलग्नता रहेको निष्कर्ष। रासपा सभापति रवि लामिछाने राजनीतिमा आउनु अघिदेखि नै कुनै न कुनै विवादमा मुछिँदै आएका छन्। रवि लामिछाने लामो समयदेखि सहकारी ठगी प्रकरणमा मुछिएका छन् भने उनलाई केपी ओली नेतृत्वको अघिल्लो सरकारका पालामा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा पनि लागेको थियो। तर यो मुद्दालाई यही जेठ 8 गते मात्रै कास्की अदालतले परिमार्जन गर्न आदेश दिएपछि रविले सो दुई मुद्दाबाट छुटकारा पाएका थिए। तर यसको एक साता पनि नबित्दै रवि लामिछानेलाई फेरि मानव अधिकार आयोगको प्रतिवेदनले सूक्ष्म अनुसन्धान गर्न सिफारिस गरेको छ। आज निकै महत्त्वपूर्ण र खुसीको खबर आएको छ। एमएफएमएमा रविन्द्रको ऐतिहासिक जित, रोड टु युएफसीको सेमी फाइनलमा प्रवेश। नेपालका मिक्स मार्शल आर्ट एमएमए खेलाडी रविन्द्र ढाँटले बिहिबार ऐतिहासिक जित निकालेका छन्। उनले मकाओमा आयोजित Road to UFC season फाइनलको ब्यान्टम वेट समूह क्वार्टर फाइनलमा फिलिपिन्सका कम्बिक्ट अलिटोजालाई हराएका छन्। अब उनको सेमी फाइनल न्युजिल्यान्डका खेलाडी कासिबा मुन्डोसँग प्रतिस्पर्धा हुनेछ। मुन्डो जापानका युनुसुके मिनामिनालाई हराउँदै सेमी फाइनलमा पुगेका हुन्। रविन्द्र दोस्रो चरणमा टेक्निकल नकआउटको आधारमा विजयी रहे। खेल मकाउ स्थित ग्यालेक्सी एरियामा भएको थियो र त्यसमा सुरुवाती केही सङ्घर्ष रविन्द्र आफ्नो प्रतिबद्धतामाथि हाबी रहे। यो जितपछि उनी अब युएफसीको अनुबन्ध प्राप्त गर्ने सम्झौता नजिक पुग्नेछन्। अब उनलाई त्यस बहुप्रतीक्षित सम्झौताका लागि दुई जित आवश्यकता पर्नेछ। 60 दिनमा बालेन सरकारले के के काम गर्यो त? बालेन्द्र सरकारले सत्ता सम्हालेको 2 महिनाको छोटो अवधिमै आम नागरिकले प्रत्यक्ष रूपमा अनुभूति गर्ने गरी विभिन्न क्षेत्रमा महत्त्वपूर्ण र दूरगामी उपलब्धिहरू हासिल गरेको दावी गरेको छ। सरकार गठन भएको यस छोटो समयमा सम्पन्न भएका मुख्य कार्यहरूको औपचारिक विवरण सार्वजनिक गर्दै सरकारले सुशासन स्थापना, आर्थिक अनुशासनको पालना र सहरी व्यवस्थापनमा उल्लेखनीय सुधार गरेको जनाएको छ। कार्यभार सम्हालेको 60 दिनभित्र सरकारले प्रशासनिक सुदृढीकरण, नागरिक सेवामा सबलीकरण र वित्तीय अपराध नियन्त्रणका लागि एकपछि अर्को गर्दै ठोस कामहरू चालेको छ। यस अवधिमा सरकारले भ्रष्टाचार नियन्त्रण र प्रशासनिक पारदर्शितालाई सबैभन्दा उच्च प्राथमिकता दिँदै सम्पत्ति छानबिन आयोगको गठन गरेको छ। यस आयोगको स्थापनासँगै सार्वजनिक ओहदामा रहेका व्यक्तिहरू, उच्च पदस्थ अधिकारीहरू र शङ्कात्मक आर्थिक गतिविधिमा संलग्नहरूको सम्पत्ति सूक्ष्म रूपमा अनुसन्धान गर्ने कानुनी बाटो खुलेको छ, जसले राज्य संयन्त्रभित्र पदाचारित कायम गर्न ठूलो मद्दत गर्ने विश्वास समेत गरिएको छ। त्यस्तै प्रविधिको दुरुपयोग गरी भइरहेको वित्तीय अपराध र अवैध आर्थिक गतिविधिलाई नियन्त्रण गर्ने उद्देश्यका साथ नेपालभित्र सट्टेबाजी, बेटिङ गराउने विभिन्न मोबाइल एप तथा अनलाइन वेबसाइटहरूमाथि पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। यस कदमले विशेष गरी युवा पुस्तालाई गलत बाटोमा लाग्नबाट जोगाउने र देशभित्रको पुँजी अवैध रूपमा बाहिर जानबाट रोक्ने सरकारको सुझाव छ। प्रशासनिक क्षेत्र थप थिति बसाल्न र सरकारको भावी कार्यदिशालाई नीतिगत रूपमै स्पष्ट पार्नका लागि यसै अवधिमा एक विस्तृत 18 बुँदे घोषणापत्र जारी गरिएको छ, जसले सरकारको अल्पकालीन र दीर्घकालीन योजनाहरूलाई मार्गदर्शन गर्नेछ। सरकारी खर्च कटौती गर्ने, फजुल खर्च रोक्ने र छरितो एवं चुस्त प्रशासनिक संयन्त्र निर्माण गर्ने अतिरिक्त अन्तर्गत मन्त्रालयहरूको संख्यामा समेत कटौती गरिएको छ। यसका साथै योग्यता र क्षमता भन्दा बढी राजनीतिक भागबण्डाका आधारमा विभिन्न निकाय, संस्था र समितिहरूमा गरिएका अनावश्यक राजनीतिक नियुक्तिहरूलाई समेत सरकारले खारेज गरिदिएको छ। अर्कोतर्फ अपराध अनुसन्धान, शान्ति सुरक्षा र कानुनी प्रणालीलाई अझ बढी सुदृढ र प्रविधि मैत्री बनाउनुका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB लाई आवश्यक रकम, थप स्रोत साधन उपलब्ध गराउने निर्णय समेत सरकारले गरेको छ। यसैगरी स्वास्थ्य र पर्यटन क्षेत्रको एकीकृत विकासका माध्यमबाट आर्थिक समृद्धि हासिल गर्नका लागि देशकै पहिलो आरोग्य पर्यटन रणनीति स्वीकृत भई औपचारिक रूपमा कार्यान्वयनको चरम अगाडि पुगेको छ। आम सर्वसाधारणहरूले दैनिकी रूपमा भोग्दै आएको शास्ति र सेवा प्रवाहमा रहेका झन्झटहरूलाई सबलीकरण गर्ने उद्देश्यले राहदानी पासपोर्ट वितरणका लागि राहदानी घर दैलो सेवाको भव्य सुरुवात समेत गरिएको छ। यो सेवासँगै नागरिकले आफ्नो घर दैलोमा वा पाइक पर्ने स्थानमा सहजै राजधानी प्राप्त गर्न सक्ने यस्तो कानुन समेत ल्याइएको छ भने यो परिचालन समेत भइसकेको छ। यस्तै लामो समयदेखि देशव्यापी समस्याको रूपमा रहेको र नागरिकले वर्षौंसम्म कुर्नुपर्ने सवारी चालन अनुमति पत्र लाइसेन्सको सङ्कटलाई पनि सधैँका लागि अन्त्य गर्न लाइसेन्स छपाई कार्यलाई असाधारण गति दिएको छ। लाइसेन्सको आवेदनदेखि वितरणसम्मको प्रणालीलाई पूर्ण रूपमा पारदर्शी र व्यवस्थित बनाउनका लागि नयाँ डिजिटल ट्र्याकिङ प्रणाली समेत लागू गरिएको छ, जसका कारण सेवाग्राहीले आफूले लाइसेन्स कुन चरणमा पुगेको छ भनी मोबाइलबाटै हेर्न सक्ने जानकारी दिएको छ। यसका साथै भूमि तथा सहकारी क्षेत्रमा देखिएका ठूला विकृति र सहकारी सञ्चालकहरूको बदमासीका कारण सडकमा पुगेका सर्वसाधारणहरू नागरिकहरूलाई राहत दिन सरकारले सरकारी पीडितहरूलाई रकम फिर्ता गराउने प्रक्रियाको ठोस र कानुनी थालिसकेको छ, जसले पीडित परिवारहरूमा न्यायको आश जगाएको छ। सहरी सौन्दर्यताको वातावरण सुधार र कानुनी राज्यको सच्चर पालना गराउने सन्दर्भमा यस अवधिमा अतिरिक्त संरचना हटाउने अभियानलाई पनि देशव्यापी रूपमा ठूलो जनसहभागिताका साथ अगाडि बढाइएको छ। सार्वजनिक जग्गा, सडक पेटी, नदी किनारा र स्वीकृत नक्सा विपरीत गैर कानुनी ढङ्गले निर्माण गरिएका ठूला भौतिक संरचनालाई पनि डोजर प्रयोग गरी भत्काउने र खाली गराउने कार्यले सहरी क्षेत्रको रूपमा र व्यवस्थापनमा अद्भुतपूर्ण परिवर्तन ल्याएको छ। दुई महिनाको यो छोटो कार्यकालमा चालिएका यी बहुमूल्य र सुधारात्मक कदमहरूले आम नागरिकलाई राज्य र सरकारप्रति गुमेको भरोसा पुनः जगाउन सफल भएको छ। यो आगामी दिनमा देशमा थप परिणाममुखी र व्यवस्थित बनाउने एउटा बलियो जग खडा गरेको सरकारको दावी छ। यो बीच बालेन सरकारको विरोध पनि भएको छ। डोजर अभियानको बजारमा ठूलो प्रशंसा भए पनि उचित सूचना र पर्याप्त समय नभई एका बिहानै संरचना भत्काइएको भन्दै साना व्यापारी, फुटपाथ व्यवसायी र घर धनीहरूले तीव्र विरोध गरे। तर बिना विकल्प उनीहरूको रोजीरोटी खोसिएको भन्दै मानवीय पक्षलाई पनि नजरअन्दाज गरेको आरोप सरकारमाथि लाग्ने गरेको छ र अहिले पनि लागेको छ। अघिल्लो सरकारले गरेका राजनैतिक नियुक्तिहरू एकमुष्ट खारेज गर्दा सम्बन्धित दल र तिनका कार्यकर्ताहरूले यसलाई राजनैतिक प्रतिशोधको संज्ञा दिएका छन्। कतिपय पदाधिकारीहरू त कानुनी उपचारका लागि अदालतमा समेत पुग्ने गरेको पाइएको छ। विपक्षी दल र कतिपय विश्लेषकहरूले भने सरकारका कामहरू दीर्घकालीन नीतिमा भन्दा पनि तत्काल सञ्चार माध्यम र सामाजिक सञ्जालमा भाइरल हुनका लागि मात्र केन्द्रित भएको भन्दै आलोचना समेत गरेका छन्। सम्पत्ति छानबिन आयोग जस्ता ठूला कुराहरू लोकप्रिय बन्नका लागि मात्र घोषणा गरिएको र यसको कानुनी धरातल कमजोर रहेको तर्क समेत गरिएको छ। सट्टेबाजी एप वेबसाइटहरूमाथि प्रतिबन्ध लगाउने वा डिजिटल ट्र्याकिङ सुरु गर्ने जस्ता प्राविधिक र कानुनी विषयमा सम्बन्धित निकायहरूसँग पर्याप्त समन्वय र पूर्व तयारी नगरी हतारमा निर्णय गरिएको भन्दै प्राविधिक वृत्तबाट आलोचना भएको छ। यसरी प्रधानमन्त्रीले सदनलाई बाइपास गरेको भन्दै सदनमा नियमित विरोध हुने समेत गरेको छ।
कुवेतमा मिसाइल र ड्रोन हमला मध्यपूर्व फेरि तनावको संकेतमा देखिएको छ। इरान युद्धपछि कायम गरिएको नाजुक युद्ध विराममाथि फेरि प्रश्न उठ्ने गरी कुवेतले बिहिबार आफ्नो मिसाइल तथा ड्रोन आक्रमणको सामना गरेको जनाएको छ। अमेरिकाले इरानमाथिको सैन्य दबाव बढाइरहेको र तेहरानले त्यसको प्रतिकार गरिरहेको दावी गरिरहेका बेला आएको यो घटनाले मध्यपूर्वको सुरक्षा अवस्था थप संवेदनशील बनेको छ। कुवेती सेनाले जारी गरेको संक्षिप्त विज्ञप्तिमा मिसाइल र ड्रोन आक्रमण भएको पुष्टि गरेको भए पनि कुन स्थान वा संरचनालाई निशाना बनाएको थियो भन्ने बारे विस्तृत विवरण सार्वजनिक गरिएको छैन। घटनाको जिम्मेवारी पनि तत्काल कसैले लिएको छैन। इरान र इरानमाथि सिया र मिलिसियाबाट इराक क्षेत्र हुँदै विगतमा पटक पटक सुरक्षा चुनौती झेल्दै आएको कुवेतका लागि यो घटना नयाँ चिन्ताको विषय बनेको छ। यसले खाडी क्षेत्रमा फेरि सैन्य तनाव बढ्न सक्ने संकेत समेत विश्लेषण गरिएको छ। यो घटना तेहरान र वासिङटन बीच युद्ध विराम जोगाउने प्रयास तथा जारी कूटनीतिक वार्ताका बीच भएको हो। तर ती प्रयासका बावजुद विश्व ऊर्जा आपूर्तिका लागि अत्यन्त महत्त्वपूर्ण मानिने स्ट्रेट अफ होर्मुज अझै पनि पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। पर्सियन खाडीको साँघुरो प्रवेशद्वारको रूपमा रहेको उक्त जलमार्ग विश्वव्यापी तेल तथा प्राकृतिक ग्यास व्यापारको ठूलो हिस्सा आवतजावत गर्ने गर्दछ। यस क्षेत्रमा देखिएको अवरोधले अन्तर्राष्ट्रिय ऊर्जा आपूर्ति असर परेको छ भने आगामी दिनमा ऊर्जा सङ्कट थप गहिरिन सक्ने चेतावनी विज्ञहरूले दिएका छन्। यसैबीच अमेरिका इरान बीच उच्च स्तरमा विध्वंस भइरहेको छ। आखिर यो विध्वंस कहिले गएर टुङ्गिने हो अहिलेसम्म भन्ने स्थिति छैन। यसले झन गहिरो मानव संस्थाहरूलाई गहिरो चिन्तितमा धकेलेको छ। राजदूत नियुक्तिका लागि आवेदन खुला। सरकारले राजदूत तथा स्थानीय प्रतिनिधि नियुक्तिका लागि खुला प्रतिस्पर्धा मार्फत आवेदन माग गरेको छ। परराष्ट्र मन्त्रालयले बिहिबार कार्यविधि बनाएर योग्य नेपाली नागरिकबाट आवेदन आह्वान गरेको हो। सफल उम्मेद्वारलाई कुन देशमा पठाउने भन्ने विषयमा भने टीओआरमा स्पष्ट गरिएको छैन। सुशासन व्यवस्थापन र सञ्चालन ऐन 2064 को दफा 45 तथा राजदूत नियुक्ति निर्देशिका 2075 2079मा संशोधित अनुसार आवेदन आह्वान गरिएको मन्त्रालयले जानकारी दिएको छ। कार्यविधि अनुसार राजदूत पद राजपत्राङ्कित विशिष्ट श्रेणीहरू मानिनेछ। कार्यालय र कार्यकाल 4 वर्षको हुनेछ। हाल नेपालमा 17वटा कूटनीतिक नियोग प्रमुख विहीन छन्। राजदूत र परराष्ट्र सेवाका कूटनीतिक नियोगका खुला प्रतिस्पर्धाबाट भारत, चीन, अमेरिका, बेलायत, अस्ट्रेलिया, इजरायल, दक्षिण Korea, Austria, Bahrain, Bangladesh, Malaysia, Oman, Saudi Arabia लगायतमा नियुक्ति गरिनेछ। आवेदनले अन्तर्राष्ट्रिय सम्बन्ध, राजनीतिक शास्त्र, कानुन, अर्थशास्त्र, सार्वजनिक प्रशासन वा सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने जानकारी दिएको छ। आवेदक नेपाली नागरिक हुनुपर्ने, कम्तीमा 35 वर्ष पुगेको उमेर पुगेको हुनुपर्ने तथा कुनै विदेशी मूलको स्थायी वा अस्थायी बसोबास सुविधा नलिएको हुनुपर्ने व्यवस्था गरिएको छ। भ्रष्टाचार वा नैतिक पतन देखिने अपराधमा दोषी ठहर भएको व्यक्ति अयोग्य हुनेछ। त्यस्तै नेपाल सरकारको सेवाबाट बर्खास्त नभएको, वैदेशिक सहायता प्राप्त गैर सरकारी संस्थामा कार्यरत नभएको, प्रस्तावित देशसँग सम्बन्ध बाझिने अवस्था नरहेको तथा उच्च नैतिक चरित्र भएको हुनुपर्ने मापदण्ड तय गरिएको छ। अङ्ग्रेजी भाषा राम्रो दखल आवश्यक हुने तथा सम्बन्धित मुलुकको भाषा जान्नेलाई थप लाभ मिल्ने मन्त्रालयले जानकारी दिएको छ। ओली लेखकमाथि अनुसन्धान जारी, प्रमाण सङ्कलनमा प्रहरी सक्रिय। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता रमेश लेखक हिरासत मुक्त भए पनि अनुसन्धान भने जारी नै रहेको छ। ओली लेखक हिरासत मुक्त भएपछि अनुसन्धान सकियो भन्ने बुझिन्छ, त्यो गलत भएको अहिले फेरि अनुसन्धानको जारीमा रहेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले यो प्रकरणको अनुसन्धान जारी रहेको बताएका छन्। हिरासतबाट छुट्ने बित्तिकै अनुसन्धान नै सकियो।
सकियो भन्ने खालको बुझाइ होला, तर त्यस्तो होइन। प्रहरीले अनुसन्धानका लागि गर्नुपर्ने कामहरू निरन्तर गरिरहेको छ। उहाँहरूमाथिको अनुसन्धान जारी छ, प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। आम बुझाइ जस्तै यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रचना खड्काले संसदमा यो सवाल उठाएकी छिन्। जेनजी आन्दोलनका घाइते र शहीदको रगतलाई सरकारले बिर्सेको हो भन्ने प्रश्न समेत गरेकी छन्। जेनजी आन्दोलनमा गोली चलाउनेलाई कहिले जेलमा देख्न पाइन्छ भन्दै उनले संसदमा प्रश्न गरेकी छिन्। प्रहरीले भने अनुसन्धान निरन्तर गर्दै प्रमाण सङ्कलनका कामहरू भइरहेको बताएको छ। 13 दिनको हिरासत बसाइपछि अदालतको आदेश अनुसार ओली लेखक 26 चैतमा रिहा भएका थिए। त्यस यताका दिनहरूमा प्रहरीले close circuit camera, CCTV camera र फुटेजहरूबाट प्रमाण सङ्कलनहरू गरिरहेको प्रहरीले जानकारी दिएको छ। उच्च स्रोतका अनुसार अनुसन्धान चाँडो सक्न प्रहरीलाई दबाव समेत रहिरहेको हामीलाई जानकारी प्राप्त भएको छ। अहिले प्रहरीको लास जाँच, मुचुल्का तथा शव परीक्षण लगायतका सम्बन्धमा कागजात अध्ययन गर्ने, सीसीटीभी फुटेज सङ्कलन एवं विश्लेषण गर्ने काम भइरहेको बताइएको छ। त्यस्तै सम्बन्धित व्यक्ति तथा प्रत्यक्षदर्शीसँग बुझ्ने काम भइरहेको एसपी भट्टराईले जानकारी दिएका छन्। प्रमाण सङ्कलनको काम भइरहेको र मुद्दा दर्ता भएको अवस्थामा मुद्दा भने बलियो हुनेमा अनुसन्धान अधिकारीहरू नै शङ्का गर्दछन्। हाम्रो तर्फको काम त गरिसकेका छौँ, भोलि मुद्दा नै फिर्ता भएको अवस्थामा पनि कति बलियो हुन्छ भन्ने र भन्ने कुरामा शङ्का छ कि ती अनुसन्धान हुन्छ भन्ने कुरोमा नै सबैभन्दा ठुलो कुरा बाजिएको छ। अमेरिकी उच्च अधिकारीसँग परराष्ट्र मन्त्रीको टेलिफोन संवाद। परराष्ट्र मन्त्री शिशिर खनाल र संयुक्त राज्य अमेरिकाको राजनैतिक मामिला सम्बन्धी उपविदेश सचिव एलिसन हुकर बीच बिहिबार टेलिफोन संवाद भएको छ। जेठ 16 गते अमेरिकी विदेश मन्त्रालयको सार्वजनिक गरेको कूटनीतिक सम्बन्धी उपविदेश मन्त्री सारा बी रोजर्स नेपाल भ्रमणका आउन लागेको बेला दुईजनाको बीचमा कुराकानी भएको हो। संसदका क्रममा उपविदेश सचिव हुनुकारले परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हालिरहेकोमा मन्त्री खनाललाई बधाई दिएकी छन्। मन्त्री खनालले नेपालको समग्र विकासमा निरन्तर सहयोग गरिरहेकोमा नेपाल सरकारको र नेपाल सरकारको तर्फबाट अमेरिकी सरकारप्रति आभार प्रकट गरेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। संवादका क्रममा मन्त्री खनालले सुशासन तथा पूर्वाधार, ऊर्जा, पर्यटन र डिजिटल प्रविधिमा लगानी मार्फत आर्थिक वृद्धि हासिल गर्ने नेपाल सरकारको प्राथमिकता बारे जानकारी गराएका थिए। उपविदेश मन्त्री सचिव हुकरले नेपालसँग अमेरिका सहकार्य गर्न तयार रहेको बताउँदै नेपालले अघि सारेको राष्ट्रिय विकासको प्राथमिकताको प्रसङ्ग गरेकी छन्। दुवै पक्ष बीच नेपाल र अमेरिका बीच रहेको 8 दशक लामो सहकार्यपूर्ण सम्बन्धका बारेमा पनि छलफल भएको थियो। साथै आपसी हितका लागि त्रिपक्षीय तथा बहुपक्षीय तहमा सहयोगलाई अझ दृढता बनाएर लैजाने र यसलाई प्रतिबद्धताका साथ अगाडि लैजाने विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालय स्रोतले न्युज नेपाल टिभीलाई जानकारी दिएको छ। भ्रष्टाचारबाट लुकाएको सम्पत्ति कारवाही गर्न उजुरीको ओहिरो लागिरहेको छ। उजुरी मागेको 2 सातामै सार्वजनिक पदाधिकारी विरुद्ध सम्पत्ति छानबिन आयोगमा 250 भन्दा बढी उजुरी परेका छन्। गएको वैशाख 31 गते आयोगले भ्रष्टाचार वा अरू अपराध गरेर सम्पत्ति आर्जन गरेको सार्वजनिक पदाधिकारी विरुद्ध उजुरी आह्वानको सूचना निकालेको थियो। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको मन्त्री परिषदले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा सम्पत्ति छानबिन आयोग गठन गरेको हो। स्वतः छानबिनको सूचीमा पर्ने वा नपर्ने जो कोही सार्वजनिक पदाधिकारीहरूको बारेमा उजुरी दिन सकिने आयोगले जनाएको छ। सार्वजनिक जिम्मेवारीमा रहेका राजनीतिक पदाधिकारी र कर्मचारीहरूले अस्वाभाविक रूपमा गरेको आर्जन, यस्तो आर्जन ती व्यक्तिहरूले आफू, आफ्नो परिवारका सदस्य, आफन्त र नाता नपर्ने अरू व्यक्तिका नाममा लुकाएको हुन सक्ने भन्दै उजुरी मागिएको छ। आयोगका सदस्य एवं प्रवक्ता गणेश केसीले यो अवधिमा 250 भन्दा बढी उजुरी दर्ता भइसकेको जानकारी दिएको छ। अहिलेसम्म 250 भन्दा बढी उजुरी दर्ता भइसकेका छन्। त्यति नै संख्यामा सम्पत्ति विवरणको फारम पनि प्राप्त भइसकेको छ। नेपाल प्रहरीका पूर्व डीआईजी समेत रहेका प्रवक्ता केसीले न्युज नेपाल टिभीसँग भने, उजुरी र सम्पत्ति विवरण गरेर 500 भन्दा बढीको संख्या होला। हामी अहिले उजुरी र सम्पत्ति विवरण सङ्कलनमै व्यस्त रहेका छौँ।
उजुरी खोलिएको छैन, त्यसैले को कसको विरुद्ध उजुरी छ भनेर भन्न सक्ने अहिले नै अवस्था छैन। उजुरीकर्ताले सार्वजनिक पदाधिकारीले भ्रष्टाचारबाट आर्जित सम्पत्ति नेपाल र विदेशमा जहाँ लुकाएर राखेको भए पनि सूचना दिन सकिने र शङ्कात्मक व्यक्तिको सम्पत्तिका विषयमा कार्यालयमै उपस्थित भएर र इमेल मार्फत पनि आयोगमा उजुरी दिन सकिने जानकारी गराइएको थियो। पूर्व मन्त्री, सचिव, सुरक्षा निकायका पदाधिकारी, कर्मचारी लगायत अधिकारीहरूले आफ्नो सम्पत्ति विवरण पनि बुझाइरहेका छन् र बुझाइरहनु पनि पर्दछ र बुझाएका पनि छन्। सम्पत्ति विवरणमा 2 साताकै बीचमा अढाई भन्दा धेरै अर्थात् 250 भन्दा बढी संख्यामा उजुरी आइसकेको छ। केसीले भने अनलाइनबाट पनि विवरणहरू प्राप्त भइरहेको छ। सम्पत्ति विवरण सङ्कलन कार्य भइरहेको जानकारी दिएका छन्। आयोगको आर्थिक वर्ष 2062-63 देखि 2082-83 मसान्तसम्मको अवधिमा सार्वजनिक पद धारणा गरेका राजनीतिक पदाधिकारी, कर्मचारी र उनीहरूका परिवारका नाममा समेत देश विदेशमा रहेका सम्पत्ति विवरण सङ्कलन र छानबिन गरी प्रतिवेदन पेश गर्ने कार्यदेश प्राप्त भएको छ। आयोगलाई पूर्व न्यायाधीश र उच्च पदस्थ सैनिकको पनि सम्पत्ति छानबिन गर्ने अधिकार दिएको छ। सम्पत्ति विवरण फारम भर्नुपर्ने अधिकारीहरू 25,000 भन्दा बढी रहेको अनुमान छ। आयोगका अध्यक्ष भण्डारीले उजुरीको मिति समय सीमा नराखिएको बताएका छन्। सम्पत्ति विवरण बुझाउनु भन्ने एक महिनाको समय तोकिएको छ। अस्वाभाविक रूपले आर्जन गरेको सम्पत्तिबारे उजुरी दिन समय सीमा तोकिएको छैन। छानबिनका क्रममा जहिले पनि दिन सकिन्छ, भण्डारीले न्युज नेपाल टिभीसँग जानकारी दिएका छन्। आयोगलाई एक वर्षको म्याद दिएको छ। स्वतः छानबिनको सूचीमा पर्ने वा नपर्ने जुनसुकै सार्वजनिक जिम्मेवारीमा रहेका राजनीतिक पदाधिकारी र कर्मचारीहरू विरुद्ध गैरकानुनी सम्पत्ति आर्जनका उजुरी दिन सकिने आयोगले जानकारी दिएको छ। साथै उनीहरूका परिवारका सदस्य, आफन्त, नातेदार, सम्बन्ध नै नपर्ने अरू व्यक्तिका नाममा पनि सम्पत्ति राखेको सूचना आयोगलाई दिन सकिने आयोगले व्यवस्था गरेको छ।